उहाँहरूले जति गरिदिनु भयो एकदमै व्यापक, एकदमै राम्रो गरिदिनु भएको छ। तर अब आउने दिनमा त तपाईँको त मैदानमा जाने हो नि त, हामी त लडाइँमा जाने हो नि त। लडाइँमा जाँदाखेरि कमान्डर चाहिँ युवाहरूले युवै खोजेको छ क्या। अब केही समय पछाडि हेर्नुहोस्, यो आन्दोलनको नेतृत्व राजासहितको सनातन हिन्दू राष्ट्र पुनर्स्थापना गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष युवा नेता राजेन्द्र लिङ्देनले नेतृत्व गर्नुहुन्छ र त्यो नेतृत्व गरेर सडकमा जानुहुन्छ। लाखौँ जनताहरू सडकमा आउनेछन् र त्यही आन्दोलनबाट चाहिँ राजा सहितको सनातन हिन्दू राष्ट्र पुनर्स्थापना हुनेछ। यो पटक नै हामीले राजा सहितको वैदिक सनातन हिन्दू राष्ट्र पुनर्स्थापना गर्छौँ भनेर सडकमा आएका थियौँ। यति उत्साह थियो, हामी असफल भइसकेका छैनौँ। हामीले यहाँबाट कति गल्ती कमी कमजोरीहरू गऱ्यौँ होला, अब त्यो कमी कमजोरीलाई सच्याएर फेरि दोस्रो चरणको आन्दोलन गर्छौँ र त्यो अब आउने आन्दोलनले एउटा निष्कर्षमा पुर्याउँछ। हेर्नुहोस्, यो आन्दोलनको मोडालिटी नै भएन क्या। तपाईँको मान्छेहरू व्यापक रूपमा आए पहिलो दिन तपाईँले शान्ति पार्टीमा देख्नुभयो, तर आन्दोलन कसरी गर्ने एउटा स्ट्राटेजी चाहिन्छ नि। अब के त नेक्स्ट के त, अब त्यो बारलाई कसरी तोडेर जाने, त्यसपछि के गर्ने भन्ने कुरा हरेक आन्दोलनको चाहिँ एउटा मोडालिटी हुनुपर्छ, एउटा स्ट्राटेजी हुनुपर्छ। त्यस्तो चाहिँ कमी देखियो। संयुक्त जनआन्दोलन समितिबाट होस् या कोही व्यक्तिबाट होस्, यहाँ त्रुटि भएको छ। गणतन्त्रवादीहरूलाई म यो पनि निवेदन गर्न चाहन्छु कि अब राजावादीहरू ब्याक भए, अब यिनीहरू सडकमा आउँदैनन् भनेर उहाँहरू खुसी पनि हुनु पर्दैन। यो देश सबैको देश हो, यो देश देवभूमि हो, यो देशमा वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ। अभिभावकको रूपमा राज संस्था पुनर्स्थापना गर्नुपर्छ। र यहीँबाट मैले गणतन्त्रवादी नेताहरूलाई पनि आह्वान गरेँ, सबै मिलेर यो देश बचाउनुपर्छ, यो देशको नागरिकलाई बचाउनुपर्छ, यही देशमा रोजगारी सिर्जना गर्नुपर्छ, यही देशमा कल कारखाना खोल्नुपर्छ, ना कि हजारौँ युवाहरूलाई विदेश पठाउने। सके उनीहरूले रेमिटेन्स पठाएर यहाँका नेतालाई पालिदिनु पर्ने, नसके आफ्नो लास बाक्सामा प्याक गरेर नेपाल फर्किनु पर्ने। अब यहाँ त हजारौँ राजा भइसकेका छन्, हेर्नुहोस् न। हामीले त यो देश बचाउने राजा खोजेको हो क्या, प्रचण्ड तपाईँको चाहिँ यी विभिन्न नेताहरू जस्तो राजा खोजेको होइन नि त। मानव रोपेर मुरी उब्जाउने बेला हो। नेपालीहरू त कृषक हौँ, हामी सबै कृषक हौँ। हामीले अहिले अन्न उब्जाएर चाहिँ वर्षभरि खाने बेला आइसकेको छ। अब हामी अन्न उब्जाउँ, बाली लगाउँ, धान लगाउँ, खेती लगाउँ, आफ्नै गाउँमा, आफ्नै ओडामा, आफ्नै जिल्लामा सङ्गठन निर्माण गर्दै जाउँ। र हाम्रो त्यो सबै सकिसकेपछि अब वर्षाको सिजन पनि आइसक्यो। वर्षाको सिजन सकिने बित्तिकै हामीले धेरै ठुलो धक्का हान्छौँ। त्यो धक्काले यो व्यवस्था नै मजाले परिवर्तन हुन्छ। प्रचण्डजीले धेरै ठुलो कुरा नगरे हुन्छ। उहाँले ल्याउनु भएको यो व्यवस्था असफल भइसक्यो, असफल भइसक्यो त। तपाईँ पत्रकार मित्रहरूले पनि देखिरहनु भएको छ। तपाईँहरू पनि अब कहिले यो चाहिँ अब तपाईँहरूको क्यामेरा बन्द गरेर विदेश जानुपर्ने हो। प्रचण्डले ल्याएको उपलब्धि त यही होइन र। आफै भन्नुहुन्छ राजा हुँदाखेरि त कति शान कति मान थियो, हेर यो राष्ट्रपति भन्ने संस्था त यति गए गुज्रेको रहेछ भनेर उहाँले भन्नुहुन्छ।
शान थियो, मान थियो, देश विदेशमा नाम थियो।
उहाँले नै कुनै दिन भन्नुहुन्छ कि अब सबैभन्दा ठुलो राजावादी म हो, राजा ज्ञानेन्द्रलाई चाहिँ म नै गद्दीमा राख्छु, म नै श्रीपेच पहिराउँछु भनेर कुन दिन उहाँले नै भन्न बेर लाउनुहुन्न। हेर्नुहोस्,
प्रधानमन्त्री केपी शर्मा ओली त अस्ति भर्खरै भनिराख्नु भएको छ, त्यो अभिव्यक्ति तपाईँले पनि सुन्नुभयो होला, देशलाई कङ्गाल बनाएकाहरू फेरि देशलाई कङ्गाल बनाउन आउँदैछु भन्छन्, मरमराइरहेका छन् भनेर भनिराख्नु भएको छ। यस्तो अभिव्यक्ति दिइराख्नु भएको छ।
बिचरा देशको प्रधानमन्त्रीले त्यस्तो खालको अभिव्यक्ति दिनु हुँदैन। किनभनेदेखि उहाँले किन बोलिराख्नु भएको छ मलाई थाहा छैन, तर प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि थाहा छ कि राजाहरूले यो देश बचाएर राखेका थिए, तिनै केपी शर्मा ओली हुन्। हेर्नुहोस्, यो गणतन्त्र भनेको बैलगाडा चढेर अमेरिका पुग्नु हो सरह हो भनेर उहाँले नै भन्नुभएको थियो। हेर्नुहोस्, होला आज उहाँले पनि कतिपय मान्छेलाई चाहिँ त्यो बोलीले गर्दाखेरि पनि उहाँले खुसी बनाइदिनु परेको होला, उहाँलाई पनि विभिन्न किसिमको चाहिँ प्रेसर होला, तर उहाँलाई पनि राज संस्थाप्रति एकदमै माया छ केपी शर्मा ओलीलाई। संयुक्त जनआन्दोलन समितिका अध्यक्ष नवराज सुवेदीजीले घोषणा गरिसक्नु भएको छ, जिल्ला जिल्लामा, गाउँ गाउँमा, वडा वडामा चाहिँ आन्दोलन एउटा स्वरूप दिने भनेर भन्नुभएको छ। त्यही अनुसारले अब अहिले सङ्गठन निर्माण गर्दै गइराख्नु भएको छ, गइरहेका छौँ हामीहरू।
नवराज सुवेदीलाई त आन्दोलनको नेतृत्व नदिने, अब युवाले आन्दोलनको नेतृत्व लिनुपर्छ, युवा आएर राजा ल्याउँछ भनेर तपाईँहरूको त्यो कार्यक्रम घोषणा सभामा पनि तपाईँको विवाद भयो।
हजुर, होइन, यस्तो छ, नदिने भनेर त कसले भनेको छ र?
यसलाई
नदिने भनेर भनेकै छैन।
जस्तै
तर तपाईँले भने जस्तै यो चाहिँ हो कि अब युवाले नेतृत्व चाहिँ लिनुपर्छ, किनभनेदेखि युवाले युवा नै खोजिरहेको छ। नवराज सुवेदीज्यूको नेतृत्व पनि जनताले नपत्याएको भन्न मिल्दैन। यत्रो जनमास तपाईँले देख्नुभयो, काठमाडौँको सडकमा उतारेको छ। तर युवाहरूले के चाहिएको छ?
युवाले चाहिँ कस्तो खालको नेतृत्व चाहिएको छ, अलिकति जोसिलो खालको नेतृत्व चाहिएको छ कि भन्ने एउटा माग हो। त्यो पनि समीक्षा होला आउने दिनहरूमा। होइन, नेवारहरू पनि, नेवार समुदायका साथीहरू पनि आइराख्नु भएको छ काठमाडौँमा, तर जुन तरिकाले आन्दोलनमा उपस्थिति हुनुपर्ने थियो त्यो किसिमले आन्दोलनमा उपस्थिति हुनुभएको छैन। त्यही त समीक्षा बैठकमा नजाउँ अहिले, समीक्षाको हामीले कुरा गरिसक्यौँ होइन, समीक्षाको एकछिन पछाडि कुरा गरौँला। अब नेवार समुदाय किन उठ्नु भएन काठमाडौँबाट भन्ने विषयमै जाउँ है अहिले हामी। किन नेवार समुदायहरू चाहिँ यत्रो विकृति विसङ्गति, यो देश नै एउटा खाडलमा पसिसकेको छ, दिनदिनै हजारौँ सङ्ख्यामा चाहिँ युवाहरू विदेश पलायन भइरहेको छ र पनि हाम्रो काठमाडौँ उपत्यकाको नेवार दाजुभाइहरू किन उठ्नु भएन भनेर तपाईँले जुन प्रश्न गर्नुभयो नि, यो एकदमै गम्भीर प्रश्न छ। हेर्नुहोस्, हो हामीले जुन तरिकाले यो जनआन्दोलन, संयुक्त जनआन्दोलन समिति भनेका छौँ नि, उहाँहरू त्यहाँसम्म पुग्न नसक्नु भएको हो कि, उहाँहरूसँग सहकार्य गर्न नसक्नु भएको हो कि? किनभनेदेखि मेरो पनि सयौँ नेवार साथीहरू हुनुहुन्छ, हामीलाई त जानकारी नै भएन यो देशको धर्म बचाउने आन्दोलन भइरहेको रहेछ, राजा ल्याउने आन्दोलन भइरहेको रहेछ। हामी र हाम्रो समुदायभित्र त त्यो खबर पनि आइपुगेन, के हो साथी भनेर मलाई पनि धेरै साथीहरूले सोध्नु भएको छ। हो, यही कमी कमजोरीहरूलाई हामीले आत्मसात गर्दै अब आउने दिनमा काठमाडौँ उपत्यकाका नेवार दाजुभाइहरूलाई हामीले जागरुक गराउनुपर्छ। उहाँहरूको समुदायभित्र गएर यो आह्वान गरेर हुँदैन नि, पत्रमा लेखेर हुँदैन नि, हामीले टिभीमा युट्युबमा इन्टरभ्यू दिएर हुँदैन नि, उहाँहरूको समुदायभित्र छिर्नुपर्छ, त्यहाँ गएर उहाँहरूलाई आह्वान गर्नुपर्छ, उहाँहरूलाई बुझाउनुपर्छ। यो देशको स्थिति उहाँहरूले पनि देख्नु भएको छ, तर पनि उहाँहरूलाई झकझगाउनुपर्छ, उहाँहरूलाई बुझाउनुपर्छ। र साँच्चै नै नेवार दाजुभाइहरू धर्म बचाउनको लागि आजै हेर्नुहोस् त, देशैभरि धर्म मासिरहँदाखेरि काठमाडौँ उपत्यकामा हामीले धर्म बचाएर राखेका छौँ। त्यो धर्म बचाएर राख्ने नेवार समुदायका दाजुभाइहरू हुनुहुन्छ। त्यसैले गर्दाखेरि उहाँहरूभित्र छिर्न सक्नुपर्छ, उहाँहरूलाई सम्झाउनुपर्छ, आह्वान गर्नुपर्छ, उहाँहरूको मागलाई सम्बोधन गर्नुपर्छ। अवश्य पनि काठमाडौँ उपत्यकाबाट तपाईँको लाखौँको सङ्ख्यामा नेवार समुदायहरू सडकमा आउनुहुन्छ धर्म बचाउनको लागि, राज संस्थालाई पुनर्स्थापना गर्नको लागि। हो, त्यहाँ हामी कहाँ कमी कमजोरी कहाँ चुकेका छौँ, यसलाई आत्मसात गरेर अब आउने दिनहरूमा, अब आउने आन्दोलनमा चाहिँ यो विषयमा गम्भीरतापूर्वक सोच्नुपर्छ हामीले।
त्यही त अहिले गम्भीर प्रश्न उठिरहेको छ दाइ, सामाजिक सञ्जालमादेखि विभिन्न युट्युब मिडियादेखि टेलिभिजनहरूमा गम्भीर प्रश्न, यही समाजमा पनि गम्भीर प्रश्न उठिरहेको छन्। जस्तै राजावादीहरू जो राजतन्त्र राज संस्था स्थापना गर्छु भनेर यसरी सडकमा उर्लिएको जो जनमास छ नि, उनीहरूले यति काठमाडौँको नेवारवासीसँग समन्वय नगरेर राजा ल्याउँछु भन्नु त्यति धेरै पत्याइँदैन भन्ने कुराहरू पनि छ। या तपाईँहरूले उहाँलाई सम्पर्क नगर्नुभएको या कोर्डिनेसन तपाईँहरूको नमिलेको या तपाईँहरूमाथि यहाँको जो काठमाडौँवासी छ नि उहाँहरूले नपत्याएको, राजा यिनीहरूबाट आउँदैन, यो नेतृत्वले राजा ल्याउन सक्दैन भनेर के?
अब हेर्नुहोस्, अब एकदमै विडम्बनाको साथ भन्नुपर्छ तपाईँहरूलाई र तपाईँहरूको टेलिभिजन मार्फत तपाईँहरूले नबोलाउनु भएको हो कि तपाईँहरूले जानकारी नदिनु भएको हो कि भनेर जुन तरिकाले तपाईँले मलाई प्रश्न सोध्नुभयो नि, म एउटा पार्टीको जिम्मेवार सङ्गठनको एउटा प्रमुख हुँ, तर पनि मलाई यो आन्दोलन कसरी भइरहेको छ, जुन जनआन्दोलनको कुरा मैले गरिरहेको छु, संयुक्त जनआन्दोलन जुन समिति बनाएको छ, यो आन्दोलन कुन तरिकाले अगाडि बढिरहेको छ, कसरी अगाडि बढाउने हो भन्ने म एउटा युवालाई मलाई त जानकारी छैन भनेदेखि हाम्रो नेवार दाजुभाइहरूको त कुरा परै छोडिदिनुहोस् न। किनभनेदेखि आज एउटा मैले पनि म एकदमै विश्वासका साथ भन्छु कि हाम्रो पनि हामीसँग सम्पर्कमा रहनुभएका धेरै युवाहरू छन् र पनि हामीलाई पनि जानकारी गराइएन क्या, तपाईँको कुन मोडालिटीमा जाने, यो आन्दोलनको मोडालिटी नै भएन क्या। तपाईँको मान्छेहरू व्यापक रूपमा आए पहिलो दिन तपाईँले शान्ति पार्टीमा देख्नुभयो, तर आन्दोलन कसरी गर्ने एउटा स्ट्राटेजी चाहिन्छ नि। अब के त नेक्स्ट के त, अब त्यो बारलाई कसरी तोडेर जाने, त्यसपछि के गर्ने भन्ने कुरा हरेक आन्दोलनको चाहिँ एउटा मोडालिटी हुनुपर्छ, एउटा स्ट्राटेजी हुनुपर्छ। त्यस्तो चाहिँ कमी देखियो। संयुक्त जनआन्दोलन समितिबाट होस् या कोही व्यक्तिबाट होस्, यहाँ त्रुटि भएको छ। र म अलिकति तपाईँले सोध्नु भएको प्रश्न अलिकति पछाडि गएर म त्यो प्रस्ताउन चाहन्छु। जुन तपाईँले समीक्षा बैठक भन्नुभयो नि अस्तिको समीक्षा बैठक, अब आउने दिनहरूमा हामीले कसरी आन्दोलनलाई अगाडि बढाउने भन्ने कुरा गर्नुभयो नि, हो त्यहाँ पनि हामी त्रुटि भएको छौँ क्या। समीक्षा भनेको त तपाईँको एउटा कोठाभित्र बसेर गर्ने हो नि त। अब त्यहाँ चाहिँ तपाईँको हजारौँ हाम्रो पत्रकार मित्रहरूलाई बोलाउनु भएको छ। त्यो त हामीले कोर्ट सभा गर्न लागेको जस्तै तपाईँको चाहिँ कुनै चाहिँ प्रेस कन्फरेन्स गर्न खोजेको जस्तो देखियो होइन। हामी त यति उत्साह थियौँ कि अब ल समीक्षा बैठक हुनुभयो, अब दोस्रो चरणको आन्दोलन पनि घोषणा हुने भयो। पहिलो चरणको एक हप्तामा सकियो, अब दोस्रो चरणको आन्दोलन कसरी घोषणा हुन्छ भनेर हामी यति उत्साहित थियौँ। देशैभरिबाट 77वटा जिल्लाबाट आउनुभएका यो पार्टीलाई माया गर्ने, यो राजालाई माया गर्ने, यो धर्मलाई माया गर्ने, यो देशलाई माया गर्ने यति धेरै जनताहरू चाहिँ काठमाडौँमा आउनुभएको थियो। उहाँहरूको पनि अपेक्षा के थियो भनेदेखि ओहो अब आन्दोलन नेक्स्ट दोस्रो चरणको आन्दोलन चाहिँ अब कसरी जान्छ, त्यसको लागि तयारी हुनुपर्छ है भनेर उहाँहरूले पनि सोचिराख्नु भएको थियो। तर हेर्नुहोस् विडम्बना, जुन किसिमको हुलदङ्गा नै भन्नुपर्छ त्यसलाई, एक किसिमले हुलदङ्गा भयो होइन। अब त्यहाँ चाहिँ कतिपय मान्छेहरूले बोल्न पनि पाउनु भएन, त्यहाँ आन्दोलनको घोषणा पनि गर्नु भएन, आन्दोलनको समीक्षा पनि गर्नु भएन। त्यसबाट म पनि रुष्ट छु। मेरो चाहना के थियो भनेदेखि यो पटक नै हामीले राजासहितको वैदिक सनातन हिन्दू राष्ट्र पुनर्स्थापना गर्छौँ भनेर सडकमा आएका थियौँ र यति उत्साह थियो। हामी असफल भइसकेका छैनौँ। हामीले यहाँबाट कति गल्ती कमी कमजोरीहरू गऱ्यौँ होला, अब त्यो कमी कमजोरीलाई सच्याएर हामी फेरि दोस्रो चरणको आन्दोलन गर्छौँ र त्यो अब आउने आन्दोलनले एउटा निष्कर्षमा पुर्याउँछ। हेर्नुहोस्, हामीलाई राजा धर्म मान्नेहरूलाई जनताले पनि व्यापक रूपमा साथ दिनुभएको छ, तर त्यो साथलाई हामीले साँच्चै नै परिणाममा परिवर्तन गर्नुपर्छ। हेर्नुहोस्, उहाँहरूले जुन किसिमको एउटा वातावरण सिर्जना गरिदिनु भयो, मान्छेमा तपाईँको टोल टोलमा, तपाईँको जिल्ला जिल्लामा जुन तरिकाले एउटा उत्सुकता पैदा गरिदिनु भयो, यो जनआन्दोलन समितिले एकदमै राम्रो काम गर्नुभएको छ उहाँहरूले।
तर उहाँले नेतृत्व त सम्हाल्न सक्नु भएन नि त, त्यो हजारौँको भिड त सम्हाल्न सक्नु भएन नि त।
होइन, म तपाईँको प्रश्नमै जाँदैछु। जुन तरिकाले एउटा वातावरण सिर्जना गरिदिनु भयो, यो एकदमै राम्रो गर्नुभयो। तर अब जनताले, युवाहरूले के खोजिरहेका छन्, कस्तो खालको नेतृत्वले चाहिँ आन्दोलन अगाडि बढाइदियोस्, जो आफू पछाडि बसेर होइन कि आफू नै अग्रपङ्क्तिमा बसेर त्यो लिड गरोस् भन्ने नेपाली जनताले मेरो लिडरले चाहिँ त्यहाँ ब्यारिकेडर तोडेको देख्न पाऊँ, मेरो लिडरले चाहिँ मभन्दा पनि अगाडि अग्र स्थानमा बसेर चाहिँ त्यो आन्दोलनको नेतृत्व गरिदियोस्। त्यो मैले तपाईँको चाहिँ बैठकमा भनेको होइन कि सडकमा मेरो लिडरले अग्रपङ्क्तिमा बसेर आन्दोलन गरिदियोस् र उसको पछि पछि हामी लाग्छौँ भन्ने खालको नेतृत्व चाहिँ खोजिरहेको छ। त्यो नेतृत्व केही समय पछाडि तपाईँहरूले पनि थाहा पाउनुहुनेछ।
भनेपछि तपाईँहरूको जनआन्दोलनको नेतृत्व परिवर्तन हुन्छ, चेन्ज हुन्छ।
होइन, तपाईँले अस्ति त्यो समीक्षा बैठकमा पनि देख्नुभयो नि त, हजारौँ युवाहरूको माग त त्यही थियो नि त, मेरो मात्रै माग होइन, यो युवाहरूको माग चाहिँ मैले तपाईँको टेलिभिजन मार्फत चाहिँ मैले प्रस्ताइदिइराखेको छु क्या।
त्यही त, युवाहरूले अब नयाँ नेतृत्वबाट अगाडि बढ्नुपर्छ। यसरी यो पुरानो नेतृत्वले यसरी दुई तिन पटक असफल भइसक्यो, अब यसले यो आन्दोलनलाई चरणबद्ध रूपमा निर्णायक पक्षतिर लिँदैन भन्ने उहाँहरूको आवाज थियो। झन्डै हातहालको अवस्था सिर्जना भइसकेको थियो।
होइन, त्यही नै हो, मैले तपाईँलाई भनिसकेँ नि, मैले तपाईँलाई निवेदन गरिसकेँ, उहाँहरूले जति गरिदिनु भयो एकदमै व्यापक, एकदमै राम्रो गरिदिनु भएको छ। तर अब आउने दिनमा त तपाईँको त मैदानमा जाने हो नि त, हामी त लडाइँमा जाने हो नि त। लडाइँमा जाँदाखेरि कमान्डर चाहिँ युवाहरूले युवै खोजेको छ क्या। त्यो किसिमको चाहिँ कमान्डर तपाईँहरूले केही समयभित्रमै देख्न पाउनुहुन्छ भनेर मैले तपाईँहरूलाई चाहिँ जानकारी गराएको हो।
अबको तपाईँको आन्दोलन, दोस्रो चरणको आन्दोलन कहिलेदेखि सुरु हुन्छ र कतिसम्म जान्छ? त्यो आन्दोलनले पूर्ण सार्थकता पाउँछ कि पाउँदैन?
होइन, अब हेर्नुहोस्, अब त मानो रोपेर मुरी उब्जाउने बेला हो। नेपालीहरू त कृषक हौँ, हामी सबै कृषक हौँ। हामीले अहिले अन्न उब्जाएर चाहिँ वर्षभरि खाने बेला आइसकेको छ।
अब हामी अन्न उब्जाउँ, बाली लगाउँ, धान लगाउँ, खेती लगाउँ, त्यसपछि आफ्नै गाउँमा, आफ्नै ओडामा, आफ्नै जिल्लामा सङ्गठन निर्माण गर्दै जाउँ। र हाम्रो त्यो सबै सकिसकेपछि अब वर्षाको सिजन पनि आइसक्यो। वर्षाको सिजन सकिने बित्तिकै हामीले धेरै ठुलो धक्का हान्छौँ। त्यो धक्काले यो व्यवस्था नै मजाले परिवर्तन हुन्छ र यो देशले खोजेको, नेपाली जनताले खोजेको, राजासहितको हामीले पराकालदेखि पुज्दै आएको वैदिक सनातन हिन्दू राष्ट्र पुनर्स्थापना हुन्छ। अब केही समय हामीले धैर्य गर्नुपर्छ। कोही आत्तिनु पनि पर्दैन र कोही मात्तिनु पनि पर्दैन। गणतन्त्रवादीहरूलाई म यो पनि निवेदन गर्न चाहन्छु कि अब राजावादीहरू ब्याक भए, अब यिनीहरू सडकमा आउँदैनन् भनेर उहाँहरू खुसी पनि हुनु पर्दैन। यो देश सबैको देश हो, यो देश देवभूमि हो, यो देशमा वैदिक सनातन हिन्दू राष्ट्र हुनुपर्छ। अभिभावकको रूपमा राज संस्था पुनर्स्थापना गर्नुपर्छ। र यहीँबाट मैले गणतन्त्रवादी नेताहरूलाई पनि आह्वान गरेँ, हेर्नुहोस् सबै मिलेर यो देश बचाउनुपर्छ, यो देशको नागरिकलाई बचाउनुपर्छ, यही देशमा रोजगारी सिर्जना गर्नुपर्छ, यही देशमा कल कारखाना खोल्नुपर्छ, न कि हजारौँ युवाहरूलाई विदेश पठाउने, सके उनीहरूले रेमिटेन्स पठाएर यहाँका नेतालाई पालिदिनु पर्ने, नसके आफ्नो लास बाक्सामा प्याक गरेर नेपाल फर्किनु पर्ने त्यो स्थिति आउन दिनुहुन्न। यही देशमा हामीले रोजगार सिर्जना गर्नुपर्छ नेपालीको लागि। त्यसैले गर्दाखेरि राजासहितको वैदिक सनातन हिन्दू राष्ट्र पुनर्स्थापना गर्नुपर्छ।
जस्तै पूर्व प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहाल प्रचण्डले के भनिराख्नु भएको छ भने यदि राजालाई फेरि राजगद्दीमा आउने रहर छ भने चुनाव लडेर आए भयो, जनताको माझ जाने, चुनाव लडेर आउने, पार्टीको प्रवाह नै भएन, राप्रपाबाट उहाँले टिकट लिने, चुनाव लडेर आउने, त्योभन्दा राजगद्दीमा बसे हुन्छ भनेर भन्नुभएको छ प्रचण्डले भन्नुभएको छ, पूर्व प्रधानमन्त्री।
कसले भन्नु पऱ्यो त्यो प्रश्न? ए प्रश्न बिचरा उहाँलाई अब यति यति पीडा छ नि, अब उहाँले भन्नुहुन्छ गणतन्त्र मैले लिएर आएको भनेर भन्नुहुन्छ, उहाँलाई जतिको पीडा कसलाई होला र? कथाकथित विदेशीले बोकाइदिएको भारी उहाँले बोकिरहनु भएको छ। हामीले उहाँलाई के भनिरहेका छौँ भने त्यो भारी बिसाउनुहोस्, यो देशको माटोलाई सुहाउने राजनीति गर्नुहोस् भनेर बारम्बार भनिरहेका छौँ। अब प्रचण्डजीले धेरै ठुलो कुरा नगरे हुन्छ। उहाँले ल्याउनु भएको यो व्यवस्था असफल भइसक्यो, असफल भइसक्यो त। तपाईँ पत्रकार मित्रहरूले पनि देखिरहनु भएको छ। तपाईँहरू पनि अब कहिले यो चाहिँ अब तपाईँहरूको क्यामेरा बन्द गरेर विदेश जानुपर्ने हो। प्रचण्डले ल्याएको उपलब्धि त यही होइन र। त्यसैले प्रचण्डले के भन्नुहुन्छ उहाँतिर नजाउँ क्या। उहाँ आफै भन्नुहुन्छ राजा हुँदाखेरि त कति शान कति मान थियो, हेर यो राष्ट्रपति भन्ने संस्था त यति गए गुज्रेको रहेछ भनेर उहाँले भन्नुहुन्छ।
शान थियो, मान थियो, देश विदेशमा नाम थियो।
अब कहिले उहाँ फेरि के भन्नुहुन्छ, उहाँको त त्यो शब्दको ठेगानै छैन क्या, बोलीको ठेगानै छैन। र उहाँले नै कुनै दिन भन्नुहुन्छ कि अब सबैभन्दा ठुलो राजावादी म हो, राजा ज्ञानेन्द्रलाई चाहिँ म नै गद्दीमा राख्छु, म नै श्रीपेच पहिराउँछु भनेर कुन दिन उहाँले नै भन्न बेर लाउनुहुन्न। हेर्नुहोस्, त्यसैले गर्दाखेरि उहाँप्रति म त्यति घृणा टिका टिप्पणीहरू पनि गर्न चाहँदिनँ क्या। राजाले कहिले पनि चुनाव लड्दैन, यो कुरा चाहिँ तपाईँले हेर्का राख्नुहोस्।
गगन थापाले त त्यही भन्नुभएको छ।
यो देश श्री बडा महाराज पृथ्वीनारायण शाहले एकीकरण गरेको देश हो, यो देश राजाले बनाएको देश हो। हामीले पृथ्वीनारायण शाहको वंशजलाई फेरि राजाको रूपमा पुनर्स्थापना गर्न चाहन्छौँ। र गगनजीले त्यो राजाले चुनाव लडेर आउने चाहिँ त्यो जनतामा जाने भन्ने कुरै नगर्नुहोस्। राजा भनेको सबैको साझा हुन्छन्। राजा भनेको कुनै पनि दलको हुँदैनन्। दलको भए पो चुनाव लड्न जाने। राजा त नेपाली जनताको राजा हो। हामीले खोजेको राजा त तपाईँको कुनै पार्टीको झन्डा मुनि बस्ने राजा खोजेको होइन नि त। हामीले खोजेको राजा नेपालको झन्डा मुनि बस्ने राजा खोजेको। त्यसैले गर्दाखेरि राजाले कहिले पनि चुनाव लड्दैनन्। यो कुरा गगन थापाले हेकेर राखुन्। तर गगन थापालाई पनि म धेरै गाली गर्दिनँ। किन गर्दिनँ भन्नुहुन्छ भनेदेखि केही वर्ष अगाडिसम्म उहाँले पशुपतिनाथलाई गाली गर्नुहुन्थ्यो। धर्म भनेको त चाहिँ कम्युनिस्टकै पारामा अफियम हो भनेर भन्नुहुन्थ्यो। तर अहिले आएर देशको धर्म हुन्छ, राज्यको धर्म हुन्छ भनेर भन्नुभएको छ। केही समय अगाडि उत्तर प्रदेशको प्रयागराजमा गएर त्यहाँ गङ्गा नदीमा स्नान गरिसकेपछि उहाँको पनि अलिकति बुद्धि फर्कियो जस्तो मलाई लाग्छ। योगी महाराजलाई, उत्तर प्रदेशका मुख्यमन्त्री योगीजीलाई भेटिसकेपछि उहाँको दिमागमा अलिकति पोजिटिभ भाइब्स आयो जस्तो मलाई लाग्छ। त्यसैले गर्दाखेरि उहाँ पोजिटिभ हुँदै गइराख्नु भएको छ क्या।
भनेपछि गगन थापाले यति राजावादीलाई समर्थन दियो भने तपाईँ स्वागत गर्न तयार?
होइन, गगन थापाले मात्रै म किन भन्नु, गगन थापा त एउटा पार्टीको महामन्त्री नै हुन्। गगन थापाले भन्दा पनि नेपाली जनताले साथ दिन्छन्। हेर्नुहोस्, नेपाली जनताले यो देशलाई माया गर्ने नेपाली युवाहरूले साथ दिन्छन्, त्यही साथबाट राज संस्था पुनर्स्थापना हुन्छ र त्यसैको साथसाथै गगन थापाले पनि राजालाई साथ दिनुहुन्छ। हेर्नुहोस्, आउने दिनहरूमा बुद्धि पलाउनुपर्छ क्या, उहाँहरूको बिस्तारै बिस्तारै बुद्धि पलाउँदैछ। अलिकति उमेरले पनि त पाको हुनुभयो नि त गगन थापा। अब उहाँको पनि अब छोराछोरीहरू ठुलो भइसके, घरमा घन्टी बजाउनुहुन्छ, पूजा गर्नुहुन्छ होइन, पूजापाठ गर्नुहुन्छ, रुद्री लगाउनुहुन्छ। त्यसले गर्दाखेरि उहाँले पनि बुझ्दै आउनुभयो कि ओहो, यो देशमा त धर्म चाहिने रहेछ, धर्म मासेर हामीले गलत गर्दो रहेछौँ, धर्म नभएको त देश हुँदैन रहेछ भनेर उहाँले नै केही समय अगाडि धर्म नभएको देश हुँदैन, धर्मनिरपेक्ष खारेज गर्नुपर्छ, सनातन हिन्दू राष्ट्र पुनर्स्थापना गर्नुपर्छ, त्यसको लागि गर्दै म पनि समर्थन गर्छु भन्ने खालको किसिमले चाहिँ उहाँले वाक्यहरू चाहिँ बोलिराख्नु भएको छ क्या। नै राजा बन्नुपर्छ भने क्या। अब त तपाईँ हामी राजा बन्ने भएदेखि त हामी किन राजा, म आफै राजा बन्थेँ होला नि त, मैले किन राजा ल्याउनुपर्छ यो देश बचाउनको लागि भनेर भन्थेँ होला र। अब यहाँ त हजारौँ राजा भइसकेका छन्। हेर्नुहोस् न, हामीले त यो देश बचाउने राजा खोजेको हो क्या, प्रचण्ड तपाईँको चाहिँ यी विभिन्न नेताहरू जस्तो राजा खोजेको होइन नि त। आज एउटा राजा फाँकेर, राजा भनेको यसरी बुझ्नुहोस् कि राजा भनेको सबैको साझा हो, 3 करोड जनताको साझा हो। मैले तपाईँलाई योभन्दा अगाडि पनि निवेदन गरिसकेँ, राजा भनेको नेपालको झन्डा मुनि बस्ने राज संस्था। त्यो नेपालको झन्डा मुनि बसिसकेपछि सबै नेपालीलाई बराबरी देख्छ, सबै नेपाली मेरा हुन्, सबै नेपाली यो देशका हुन् भनेर राजाले त्यो हिसाबले सोध्छन्। तर जुन तरिकाले तपाईँले भन्नुभयो नि फलानाको छोरालाई राजा बनाउने हो र भनेर, अब आज तपाईँको चाहिँ राजा महाराजाभन्दा कम छन् र प्रचण्डहरू, शेरबहादुर देउवाहरू, केपी शर्मा ओलीहरू, उहाँहरू कम हुनुहुन्छ र अनि उहाँका कार्यकर्ताहरू कम हुनुहुन्छ र तपाईँले कस्तो कुरा गर्नुभएको? यो देश बनाउने प्रचण्डले चाहिँ तपाईँको अहिलेभन्दा 20 वर्ष अगाडि यो देशलाई स्विजरल्यान्ड बनाउँछौँ, यो देशलाई सिङ्गापुर बनाउँछौँ भनेर ल्याउनु भएको गणतन्त्र होइन। हेर्नुहोस् त, आज संसारको त कुरै छोडिदिउँ, साउथ एसियाको पनि सबैभन्दा गरिब देश भएको छ नेपाल। आज नेपालको पासपोर्ट नेपाल देश ग्रे लिस्टमा छ। त्यो ग्रे लिस्टमा हुनु भनेको तपाईँको चाहिँ भोलिको दिनमा तपाईँले कुनै देशमा ट्राभल गर्नुभयो भनेदेखि तपाईँको पासपोर्टले दिँदैन अरूको देशमा एन्ट्री गर्नको लागि।
जस्तै प्रधानमन्त्री केपी शर्मा ओली त अस्ति भर्खरै भनिराख्नु भएको छ, त्यो अभिव्यक्ति तपाईँले पनि सुन्नुभयो होला, देशलाई कङ्गाल बनाएकाहरू फेरि देशलाई कङ्गाल बनाउन आउँदैछु भन्छन्, मरमराइरहेका छन् भनेर भनिराख्नु भएको छ। यस्तो अभिव्यक्ति दिइराख्नु
बिचरा देशको प्रधानमन्त्रीले त्यस्तो खालको अभिव्यक्ति दिनु हुँदैन। किनभनेदेखि उहाँले किन बोलिराख्नु भएको छ मलाई थाहा छैन, तर प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि थाहा छ कि राजाहरूले यो देश बचाएर राखेका थिए, तिनै केपी शर्मा ओली हुन्। हेर्नुहोस्, यो गणतन्त्र भनेको बैलगाडा चढेर अमेरिका पुग्नु हो सरह हो भनेर उहाँले नै भन्नुभएको थियो। हेर्नुहोस्, होला आज उहाँले पनि कतिपय मान्छेलाई चाहिँ त्यो बोलीले गर्दाखेरि पनि उहाँले खुसी बनाइदिनु परेको होला, उहाँलाई पनि विभिन्न किसिमको चाहिँ प्रेसर होला, तर उहाँलाई पनि राज संस्थाप्रति एकदमै माया छ केपी शर्मा ओलीलाई। उहाँलाई प्रष्ट रूपमा थाहा छ राजा महेन्द्रले 10 वर्ष शासन गर्दै गर्दाखेरि कति सयौँ कल कारखाना खोल्नु भएको थियो, पूर्व पश्चिम राजमार्ग राजा महेन्द्रकै पालामा भएको थियो। त्यसैले गर्दाखेरि केपी शर्मा ओलीले मुखले त भन्नुभयो होला, तर मनभित्रैबाट उहाँलाई पनि के चाहिँ थाहा छ भनेदेखि यो देश राजाले बनाएको हो, यो देशमा फेरि राज संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर सम्माननीय प्रधानमन्त्रीलाई उहाँको भित्री आत्माले चाहिँ त्यो भन्छ। हेर्नुहोस्, 15 गतेको आन्दोलन तपाईँले चाहिँ दुर्गा प्रसाईको कमान्डमा भन्नुभयो होइन, त्यो आन्दोलनमा त राज्यले दमन गरेर राज्यको गोलीबाट कैयौँ मान्छेहरू मरे होइन, कतिको अङ्गभङ्ग भएको छ, त्यो त राज्य तर्फबाटै दमन हो होइन। अहिलेलाई यति मात्रै भनौँ त 15 गतेको घटना लगभग सबैले थाहा पाइसकेका छन् है। तपाईँले चाहिँ राजावादीले आन्दोलनमा के के मासु सासु के के खुवाएर ल्याए भन्नुभयो तपाईँले होइन, मासु सासु खुवाएर चाहिँ ल्याए भन्नुभयो होइन।
हो, त्यो अभिव्यक्ति भर्खरै आएको छ, त्यो अभिव्यक्ति प्रधानमन्त्रीले नै भन्नुभएको छ।
तर म तपाईँलाई प्रश्न सोध्न चाहन्छु तपाईँको क्यामेरा मार्फत, मासु भाते चाहिँ कसलाई भन्दा रहेछ नि त?
त्यहाँ हामीले सडक नै देखियो होइन, मासु भातेको उपनाम कसलाई दिएको छ?
उहाँको कार्यक्रममा भन्नुभएको थियो।
यति भनेपछि त तपाईँहरूले बुझ्नुभयो होला। राजावादीहरू भनेको हेर्नुहोस् के भन्नु तपाईँलाई यार, आफ्नो खर्चमा यार काठमाडौँको तातो घाममा आएर चाहिँ आन्दोलन गरिरहेका छन्। माया लाग्छ यार मलाई। मैले तपाईँसँग यो कुरा गर्दै गर्दाखेरि मेरो आँखाबाट आँसु आउनु लागेको छ यार। तराईबाट मान्छेहरू आएका छन् यार, पहाडबाट मान्छेहरू आएका छन् यार, मकै भुटेको मकै झोलामा हालेर लिएर आएका छन् यार। कस्तो कुरा गर्नुभयो भने तपाईँले? यदि तिनीहरूलाई मासु भात खान पाएको भएदेखि अहिलेसम्म हेर्नुहोस् त काठमाडौँकै सडकमा चाहिँ कब्जा गर्थ्यो होला त्यो पचासौँ हजार मान्छेले। के कुरा गर्नुभएको?
जस्तै अस्ति तपाईँको समीक्षा बैठकमा पनि भनिराख्नु भएको छ, हामी धेरै टाढाबाट आएका हौँ, 2-3 दिनको यात्रा तय गरेर काठमाडौँ राज संस्था पुनर्स्थापनाको लागि आएको हौँ, तर नेतृत्व जो राज संस्था स्थापना गर्छु भनेर नेतृत्व जसले लिनुभएको छ उहाँहरूले हामीमाथि धोका गर्यो भने उहाँहरूलाई नै सडकमा लत्तार्छौँ भन्ने कुराहरू गरिराख्नु
त्यो त लतार्नै पर्छ नि। हामीमा हेर्नुहोस्, तपाईँलाई म एउटा जानकारी गराउन चाहन्छु, यो आन्दोलनको सबैभन्दा अग्रपङ्क्तिमा म थिएँ। 5-7 दिनको आन्दोलन हामीले गरियो। तपाईँलाई म देखाउँछु, अहिले इन्टरभ्यू सकिसकेपछि म तपाईँलाई देखाउँला, मेरो जिउैभरि निलडामै निलडाम छ हेर्नुहोस्। त्यस्तो किसिमको प्रहार भएको थियो। हामी त यो देश बचाउनको लागि, राजासहितको सनातन हिन्दू राष्ट्र पुनः स्थापना गराउनको लागि हामी मर्नु परेदेखि हामी मरौँला भनेर राष्ट्रवादी हामीहरू जस्तो युवा त्यसरी हिँडिरहेका छौँ नि, होइन? र हामीलाई चाहिँ बिना किसिमले चाहिँ सडकमा उतार्ने, ल आज है आन्दोलन यहाँ फलाना ठाउँमा आऊ, ल भोलि त आन्दोलन होइन है, हामी त नेपाल बन्द पो गर्दैछौँ त भन्ने, फेरि भोलि बिहानै नेपाल बन्दलाई चाहिँ फिर्ता ल्याउने, यस्तो किसिमको निर्णय गर्यो भनेदेखि यो आन्दोलन कहाँसम्म पुग्छ?
हो, त्यो कुरा पनि आएको थियो।
हो, त्यसैले गर्दाखेरि युवाहरूले अब युवै चाहिन्छ आन्दोलनको नेतृत्व गर्नलाई भनेर भनेका छन्। अब केही समय पछाडि हेर्नुहोस्, यो आन्दोलनको नेतृत्व राजासहितको सनातन हिन्दू राष्ट्र पुनर्स्थापना गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष युवा नेता राजेन्द्र लिङ्देनले नेतृत्व गर्नुहुन्छ र त्यो नेतृत्व गरेर सडकमा जानुहुन्छ। लाखौँ जनताहरू सडकमा आउनेछन् र त्यही आन्दोलनबाट चाहिँ राजासहितको सनातन हिन्दू राष्ट्र पुनर्स्थापना हुनेछ। र भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह मानेर यो देशलाई हामी अगाडि लिएर जान्छौँ र युवाहरूले यही देशमा रोजगारी पाउनेछन्। र केही समय पछाडि हेर्नुहोस्, मैले भनेको व्यक्तिले यो आन्दोलनको नेतृत्व गर्नुहुन्छ,
भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले तपाईँहरूको पार्टी यो जुन आन्दोलन छ नि त्यसको नेतृत्व लिनुहुन्छ।
अवश्य पनि उहाँले लिनुहुन्छ र यो आन्दोलन सफल हुन्छ। आज मात्रै होइन, हामीले 20औं वर्ष अगाडिदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीले यो राजा सहितको वैदिक सनातन हिन्दू राष्ट्रको आन्दोलनको नेतृत्व गर्दै आएका छौँ र फेरि पनि हामीले नै गर्छौँ। र अब समय आयो, हामीले राजासहितको वैदिक सनातन हिन्दू राष्ट्र पुनर्स्थापना गर्छौँ।
तपाईँहरूलाई राजाको साथ छ कि छैन? कतिको कोर्डिनेसन हुनुहुन्छ, कतिको नजिक हुनुहुन्छ राजासँग?
हेर्नुहोस्, राजाको साथ सहयोग भन्दा पनि हामीले, राजाले मलाई चिन्नु पनि हुन्न होला, म राजा भनेर चिन्छु, राजाले मलाई चिन्नुहुन्छ, राजाले मलाई चाहिँ बक्सिस दिनुहुन्छ भनेर हामीले राज संस्था खोजेको होइन। यो देशको अपरिहार्य हो, यो देशको माटोले खोजेको नै राजा एज अ अभिभावक। त्यसैले गर्दाखेरि यो देशको लागि राज संस्था खोजेको हो। मेरो लागि राजाले के गर्नुहुन्छ भन्ने कुरा मैले सोचेको पनि छैन। हेर्नुहोस्,
भनेपछि अब तपाईँहरूको आन्दोलन निर्णायक पक्षतर्फ जान्छ, एकदम योभन्दा अगाडिको भन्दा उग्र तरिकाले अगाडि जान्छ।
500%
ढुक्क हुनुहुन्छ त्यो कुरोमा?
एकदमै ढुक्क छौँ हामी।
कसरी विश्वस्त हुनुहुन्छ?
तपाईँले अब केही समय अगाडि देख्नुभयो नि त, त्यो लाखौँ जनताहरू सडकमा आएका, तपाईँले नै भनिराख्नु भएको छ नि नेतृत्वमा कमी कमजोरी भयो भनेर भन्नुभयो नि, त्यसैलाई सुधारेर अब हामी लाखौँ जनता फेरि सडकमा उतार्छौँ र हाम्रो देशको माटोलाई सुहाउने राजा सहितको सनातन हिन्दू राष्ट्र पुनर्स्थापना गर्छौँ। यो घटनाबाट के चिज देखिन्छ भनेदेखि पाकिस्तानी मोडालिटीमा गयो, तर पाकिस्तानी मोडालिटीमा गयो भन्दाखेरि सैनिक मोडालिटीमा होइन कि पाकिस्तानी मोडालिटीमा कसरी गयो भन्नुहुन्छ भनेदेखि आज यो सरकारमा छ विपक्षलाई जेल हाल्ने, भोलि त विपक्ष आउँछ उसलाई जेल हाल्ने, यिनीहरू सबै एकले अर्कालाई जेल हालेर यिनीहरू आफै सकिँदै जान्छन्। हेर्नुहोस्, र नेपालको राजनीति यस्तै हो र यी नेताहरूले भ्रष्टाचार गर्नुभन्दा अरू केही पनि देखेका छैनन्। हामी लगभग 30 खरब ऋणमा डुबिसकेका छौँ। प्रत्येक नेपाली जनताको टाउकोमा 1 लाख रुपियाँ ऋण परिसकेका छ। यी नेताहरूले के गर्छन् कसो गर्छन् हामीलाई मतलब छैन। हामीले यो व्यवस्था नै फाक्नुपर्छ र यो व्यवस्थाले जन्माउने भनेको नि यिनै नेता हुन् नि, यही भ्रष्टाचार हो। यसैलाई पाल्नको लागि त चाहिँ तपाईँको चाहिँ राष्ट्रवादी मान्छे चाहिँ युवाहरूलाई गोली हानेर मारिरहेका छन् त आफू बाँच्नलाई।
आफूले भ्रष्टाचार गर्नलाई, आफ्नो भ्रष्टाचारको काण्डहरू लुकाउनको लागि त चाहिँ तपाईँको चाहिँ यिनीहरूको गोलीबाट चाहिँ नेपाली जनताहरू मरिरहेका छन्। तर अब समय आयो यी नेताहरूलाई र यो व्यवस्थालाई जरैबाट उखालेर फाल्ने।
अन्तिममा भनिदिनुहोस्, अहिले हामीलाई हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, कसरी विश्वस्त गर्न चाहनुहुन्छ, कसरी आह्वान गर्न चाहनुहुन्छ अबको दोस्रो चरणको आन्दोलन?
होइन, अब अहिले नै त के अब आह्वान गरौँ, अब अहिले नै त तपाईँको चाहिँ अब खेतीपाती गर्ने समय हो, वर्षाको समय हो, आफू तयारी भएर बस्नुहोस्, आफू बलियो भएर बस्नुहोस्। अब केही समय पछाडि हामी, मलाई त आह्वान गर्न पनि लाज लागिसक्यो क्या, होइन? तपाईँले केही भन्नुभयो नि, हाम्रै चाहिँ अब समीक्षा भनेको छन्, अब यो आन्दोलनलाई कन्टिन्यू दिनुपर्ने हो, होइन? अब कतिचोटि भन्ने, नेपाली जनताले त साथ दिइरहेका छन् नि त। तर यसपालि केही कमी कमजोरी भएको छ, अब यस्तो कमी कमजोरी हुने छैन र अब खेतीपाती गरौँ, यो सकिएपछि एकचोटि हानौँ, यो देशको लागि चाहिँ तपाईँको एक धक्का हानौँ, यो व्यवस्थालाई जरैबाट उखालेर फालौँ र राजालाई गद्दीमा राखौँ हामी।
तपाईँहरूको शान्तिपूर्ण हुन्छ कि विद्रोहमा उत्रिनुहुन्छ तपाईँहरू?
होइन, हाम्रो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्देनज्यूले त बारम्बार भनिराख्नु भएको छ नि त, गान्धी स्टाइलले गर्छौँ हामी, शान्तिपूर्ण आन्दोलन गर्ने हो नि।
सर, जस्तै यो 17,000को बलि चढेर स्थापना भएको लोकतान्त्रिक गणतन्त्र व्यवस्था तपाईँहरूको शान्तिपूर्ण आन्दोलनले त्यत्तिकै पल्टिन्छ?
त्यही त 17,000को बलि चढेर ल्याएको यो गणतन्त्रको व्यवस्था त असफल भइसक्यो नि त। त्यही भएर हामी शान्तिपूर्वक तरिकाले, यो देश शान्ति भूमि हो, यो देश बुद्धको भूमि हो, यो देश पशुपतिनाथको भूमि हो। त्यसैले गर्दाखेरि हामीले शान्तिपूर्वक तरिकाले नै लाखौँ जनताले चाहिँ तपाईँको टसमस गर्यो भनेदेखि यी सरकार, यो नेताले, यो व्यवस्थाको मालिकहरूले घुँडा टेक्नुपर्छ कि पर्दैन? घुँडा टेकिहाल्छ नि। हो, त्यो तरिकाले चाहिँ हामीले यो व्यवस्थालाई परिवर्तन गर्छौँ र कोही नेपाली जनता पनि मर्नु पर्दैन।